संक्रमण भइल कि ना भइल पत्ते ना चलेला। ओही से हमार संपर्क में आइल केहू के भी संक्रमण के खतरा ना होको कह के हम सरकार द्वारा व्यवस्था कैल गईल क्वारेन्टाइन स्थल पर तोकल समय तक रहेम। यहाँ रहत समय में हम बतावल गईल नियम।
रेडियो सान्भी 96.4।
नमस्कार, तपाईले सुन्दै हुनुहुन्छ रेडियो सान्भी 96.4 मेगाहर्ज र कार्यक्रम डाक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डाक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँहरूका केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो सम्पर्क नम्बर 9845305740, 9845305740 वा 9808039130 मा सम्पर्क गरेर प्रत्यक्ष हाम्रो चिकित्सकसँग परामर्श लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तोता अनिश कान्त कुशवाहा। कार्यक्रम तपाईले हरेक दिन बेलुकी 8:30 बजेदेखि 9:15 बजेसम्म रेडियो सान्भी 96.4 मेगाहर्ज तथा अनलाइनको radiosanvi.com र रेडियो सान्भीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामी वरिष्ठ प्रसुति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर प्रविन शाहसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब।
धन्यवाद तथा श्रोताहरूमा अभिवादन, म डाक्टर प्रविन शाहको तर्फबाट।
डाक्टर साहब, आज हाम्रो नेपालको लकडाउन भएको 83औं दिन पुगिसकेको छ र अहिलेसम्म 5760 जना पनि सङ्क्रमित भएका छन् र कुल मृत्यु हुनेमा 19 जना छन् भने 974 जना निको भएर घर पनि गइसक्नु भएको छ।
हजुर
यस्तो यो महामारीको बेलामा तपाईँ एउटा वरिष्ठ प्रसुति तथा स्त्री रोग विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्छ, कसरी बित्दैछ आजभोलि यहाँको समय?
हजुर। अहिले हुन त यो कोभिड-19 भनेको संसारभरि नै महामारीको रूपमा फैलिएको अवस्थामा नयाँ किसिमको रोग भएको कारणले पनि सामान्य जनमानसमा विभिन्न प्रकारको सूचनाहरू हुँदा हुँदा पनि कतिजनामा यसको बारेमा सामान्य जानकारीहरू पनि भ्रमित अवस्थामा रहेको खण्डमा अब केही म मेरो तर्फबाट केही सूचना सामान्य जानकारीहरू प्रदान गर्ने हिसाबले मैले केही भन्न ठाउँ दिनुभएकोमा यहाँलाई धन्यवाद। हुन त सामान्य कोभिड-19 सामान्य जनताहरूमा सामान्य जनसङ्ख्यामा जसरी जुन रूपले असर पर्न सक्ने सम्भावना हुन्छ, गर्भ अवस्थामा रहेको महिलाहरूमा पनि त्यही रूपमा नै यसको समस्या आउने रिस्क त्यति नै हुन्छ। गर्भ अवस्थामा कोभिड-19 को कारणले कुनै विशेष किसिमको या अति गर्भावस्था सम्बन्धी नै कुनै विशेष किसिमको असर देखिने भन्ने चाहिँ हुन्न। जसरी सामान्य रूपमा अरू मान्छेहरूमा जुन असर देखाएको हुन्छ गर्भावस्थामा पनि त्यही असर देखेको नै अहिलेसम्मको अनुसन्धान या अध्ययनहरूबाट देखिएको छ। अब हुन त यसको असरहरूको कुरा गर्दाखेरि सामान्य जुन सामान्य लक्षणहरू नै देखिन्छ, जस्तै रुगा खोकीहरू प्रायमा जसमा असर देखिएको छ तिनीहरूमा पनि यही लक्षणहरू नै अहिलेसम्म देखिएका छन् र ती लक्षणहरू पनि केही समयमा आफै ठिक भएर निको भएर गएको पनि भेटिएका छन्।
आदरणीय श्रोताहरू, कार्यक्रम हो यो डाक्टर्स क्लिनिक र आजको कार्यक्रममा हामी वरिष्ठ प्रसुति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर प्रविन शाहज्यूसँग कुराकानी गर्दैछौँ।
र कसै कसै हजुर
तपाईँहरूको केही पनि कुनै पनि महिला स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो सम्पर्क नम्बर 9845305740 वा 9808039130 मा यहाँहरूले कल गरेर वा म्यासेज गरेर हामीसँग समस्याको समाधान सोध्न सक्नुहुन्छ। डाक्टर साहब, आजको अङ्कमा हामी यो गर्भवती महिलासँग केही सम्बन्धित कुराहरू, यो कोभिडको बेलामा चाहिँ कसरी उनीहरूलाई के के कुराहरूमा ध्यान दिने भनेर ती सेरोफेरोमा रहेर चाहिँ कुराकानी गर्ने गर्छौँ र साथै साथै यो अलिकति सिजेरियन सेक्सनको बारेमा पनि हामी तपाईँसँग चर्चा गर्नेछौँ। र आजको कार्यक्रममा पहिलो प्रश्न भन्ने हाम्रो पहिलो जिज्ञासा भनेको यो कोभिडको बेलामा गर्भवती महिलाहरूले कस्ता कस्ता कुराहरूमा ख्याल गर्नुपर्छ, के के कुराहरूमा ध्यान दिनुपर्छ डाक्टर साहब?
हजुर, हुन त अब गर्भावस्थामा पनि जस्तै सामान्य अवस्थामा जस्तै गर्भावस्थामा पनि हामीले ध्यान दिनुपर्ने कुराहरू हुन त धेरै हदसम्म तिनीहरू नै हुन्। जस्तै अब सङ्क्रमण रोकथाम गर्नको लागि वा सङ्क्रमणको बाट भइसकेपछि पनि त्यसको असर घटाउनको हिसाबले पनि हामीले जसरी सामान्य जनमानसमा सोसल डिस्टेन्सिङहरूको कुरा गर्छौँ त्यसरी नै गर्भावस्थामा पनि सोसल डिस्टेन्सिङहरूको कुरा नै गर्नुपर्ने हुन्छ। आफूलाई चाहिँ सकेसम्म डिस्टेन्सिङ अरू मान्छेहरूबाट डिस्टेन्स मेन्टेन गर्दाखेरि आफू र आफू गर्भमा रहेको शिशुहरूलाई यो समस्याबाट, यो सङ्क्रमणबाट बचाउन सकिने नै हो। त्यसबाहेक अब रेगुलर रूपमा हात साबुन पानीले हातहरू धुने र हाँच्यु आउँदा खोकी लाग्दा टिस्यु पेपरहरूले मुखहरू नाक मुख छोपेर खोक्ने हाँच्यु गर्ने र त्यो टिस्यु पेपरलाई उचित ढङ्गले हामीले त्यसलाई चाहिँ डिस्कार्ड गर्न सक्नु पनि एउटा यो सङ्क्रमणबाट बच्न सक्ने उपायमध्ये एउटा हो। यसबाहेक अब त्यस्तो केही लक्षण देखि पनि पर्यो भने स्वास्थ्य संस्थामा गएर आफूलाई चाहिँ त्यो हिसाबले प्रस्तुत गरेर जाँचहरू गराउनु पनि रोकथामको उपायमा पनि हामीले हेर्न सकिन्छ। यसबाहेक सकेसम्म होहल्ला भिडभाडहरूबाट टाढा राख्ने, कुनै पारिवारिक जमघटहरूमा पनि त्यस्तोमा पनि सकेसम्म यो समयमा त्यस्तै जमघटहरूमा भेला नहुने, आफूलाई सोसल डिस्टेन्सिङमा राख्ने, साथीभाइ इष्टमित्रहरूमा पनि सकेसम्म टेलिफोनहरू या अनलाइन हिसाबले नै उहाँहरूमा सम्पर्क उहाँहरूसँग सम्पर्क स्थापना गर्ने यिनी उपायहरूले नै हामी चाहिँ सङ्क्रमण, यो कोभिड-19 को सङ्क्रमणबाट बच्न सक्ने अहिलेसम्मको प्रोटोकलहरूले चाहिँ त्यही नै देखाएको छ र हामीले यही उपायहरू अपनाउन सक्नेछौँ।
डाक्टर साहब, अहिलेको समयमा जुन यो महामारीको बेला चलिरहेको छ, यस्तो समयमा चाहिँ विज्ञहरूको के भनाइरहेको छ भने यो कुपोषणको पनि सम्भावित जोखिमहरू चाहिँ गर्भवती महिलाहरूमा हुन सक्छ।
हजुर
अहिले हाम्रो रेडियो सान्भी सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई कस्तो कस्तो खानाहरू खायो भने चाहिँ गर्भवती महिलामा चाहिँ हुने जुन सम्भावित एउटा कुपोषणका मार हुन सक्छ, त्यसबाट चाहिँ कस्तो खाना खाइदियो भने बच्न सकिन्छ?
हजुर। यो सन्दर्भमा हजुरलाई म के भनौँ भने अब हुन त हाम्रो नेपाली जनताहरूको चाहिँ आय स्रोतको पनि एउटा कुरा हुन्छ। आय स्रोतले भ्याइन्जेल नै हामीले खानाहरूको पनि त्यो अनुसार उपाय लगाउनु पर्ने हुन्छ। अब भन्न त भनिन्छ सन्तुलित आधार पौष्टिक आधारको कुरा, तर अब सन्तुलित आधार पौष्टिक आधार भनेको के हो भन्ने कुरा नै धेरैमा त्यो कुरा नै स्पष्ट नभएको अवस्थामा अलिकति म त्यतातिर पनि जान चाहन्छु। अब सन्तुलित आधार या पौष्टिक आधारमा हामीले जुन खाना दिनौँ खाने गरेको छौँ त्यसमै सही मात्रामा, जस्तै अब ऊर्जा दिने खाना जस्तै कार्बोहाइड्रेट या प्रोटिन या भिटामिनहरूको खानाहरू त्यो चाहिँ सही मात्रामा मिलाएर खानु नै हो। जस्तै अब ऊर्जा दिने खानाहरू भात, दाल, भात, रोटी या गहुँबाट बनेको सामानहरू जस्तै बिस्कुट, पाउरोटी, यिनीहरूबाट हामीले कार्बोहाइड्रेट या ऊर्जा बढी शरीरलाई दिने हुन्छ, जुन चाहिँ आमा र बच्चा दुवैलाई उचित मात्रामा चाहिन्छ नै। र अब मेडिकल साइन्स अनुसार नै हेर्ने हो भने हामीले दिनभरि खाना खाएको प्रतिशतको हिसाबले नै भन्ने हो भने 55% जति ऊर्जा खानाबाट हामीले आहार मिलाउनु पर्ने हुन्छ भने 20% प्रोटिन र 25% फ्याटबाट हामीले चाहिँ आहार पुरा गर्नुपर्ने हुनसक्छ।
हजुर।
प्रोटिन धेरै भयो खाने जस्तै दही, दुध र त्यसबाट बनेका सामग्रीहरू, माछा मासु, गेडागुडी, चनाहरू, यिनीहरू अब सधैँ जसो हामीले माछा मासुहरू खान पनि सकिन्न र हामीले भ्याएसम्म दालहरू नै या गेडागुडीहरू मिश्रित अवस्थामा तिनीहरूकै सेवन बढी गऱ्यो भने पनि हामीलाई चाहिने उपयुक्त प्रोटिनयुक्त खानाहरू पुरा हुन सक्छ। यसै किसिमले हरियो सागसब्जी, फलफुलहरूबाट पनि प्रशस्त भिटामिनहरू आउने गरेको छ र यी सबै खानेकुराहरू हामीले चाहिँ दिनभरिमा जस्तै हाम्रो बानी के हुन्छ भने बिहान खाना खायो, बेलुका खाना खायो, त्यसले चाहिँ गर्भावस्थामा अलि नपुग्ने हिसाबले खाना हामीले बरु थोरै थोरै खाने, तर मेन खाना मेजर खाना जुन हुन्छ त्यो चाहिँ दिनको 3 पल्ट र साथमा बिचबिचमा 2 या 3 पल्ट नास्ताको हिसाबले पनि सन्तुलित आहारहरू मिलाएर खान सक्यो भने हामीलाई चाहिँ आफ्नो गर्भ महिला वा उहाँको गर्भमा रहेको शिशु दुवैलाई फाइदा हुन पुग्ने गरी खाना पुग्छ र त्यही हिसाबले मिलाएर खान सक्नु नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
डाक्टर साहब, जस्तै अब कोही कोही गर्भवती महिलाहरू पनि माछा मासु नखाने, त्यो एउटा भनौँ न भेजिटेरियन हुने, अब त्यस्तो महिलाहरूले चाहिँ कस्तो खानाहरू खाइदिँदाखेरि त्यो माछा मासुको जुन एउटा कमी हुन्छ त्यो चाहिँ पुरा हुन्थ्यो र कस्तो दिनको कति लिटरसम्म पनि पानी चाहिँ पिउनु पर्ने हुन्छ?
हजुर हजुर। ए हजुर, त्यसमा चाहिँ मैले भन्नुपर्दाखेरि के हुन्छ भने माछा मासु भनेको हामीले चाहिँ प्रोटिनको लागि खान पर्ने चिजहरू हो। माछा मासु बाहेकको अप्सन मैले अघि भनेको जस्तै दही दुधहरू वा यसबाट बनेको चिजहरू जस्तै पनिरहरू, यिनीहरू खान सक्नुहुन्छ उहाँहरूले। र यसबाहेक सबभन्दा सजिलो भनेको गेडागुडीहरू र दालहरू, यिनीहरू नै बढी सेवन गर्यो भने हामीलाई चाहिने प्रोटिनको पर्याप्त मात्रा त्यसबाट पनि शरीरमा लिन सक्छ। र त्यसबाहेक पानी या झोल कुराको कुरा गर्नुभयो भने गर्भावस्थामा पिसाबको सङ्क्रमण हुने चान्स बढी भएको कारणले, युटिआईहरूको केसहरू धेरै देखिएको कारणले झोल खानेकुरा या पानीको कमी पनि पिसाबको सङ्क्रमण बढाउने एउटा तत्त्व भएको कारणले त्यसको पनि प्रशस्त मात्रामा सेवन गर्न सकेको राम्रो। र मोटामोटी रूपमा भन्नुपर्दाखेरि दिनभरिमा 3-3.5 लिटर जति पानी हामीले या झोल पदार्थ हामीले खान सक्यो भने हाम्रो शरीरलाई चाहिने पानीको मात्रा त्यसले चाहिँ पुरा गर्न सक्छ।
आदरणीय श्रोताहरू, कार्यक्रम हो यो डक्टर्स क्लिनिक र आज हामी यस कार्यक्रममा वरिष्ठ प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर प्रविन शाहज्यूसँग कुराकानी गर्दैछौँ। तपाईँहरूको महिला स्वास्थ्यसँग कुनै पनि सम्बन्धित समस्याहरू छन् भने हाम्रो सम्पर्क नम्बर 9845305740, 9845305740 वा 9808039130मा यहाँहरूले कल गरेर वा म्यासेज गरेर हामीसँग समस्याको समाधान लिन सक्नुहुन्छ। र अब भने कार्यक्रममा यतिखेर पालो भएको छ एउटा छोटो विश्रामको। विश्रामपछि हामी आउने नै गर्छौँ। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज।
Radio Saanvi 96.4।
का अपने भी चाहतनी हिंदी सदाबहार गीत संगीत सुने के?
त हमनी के फोन करी।
कार्यक्रम सान्वी सदाबहार।
शनिबार बाहेक हरेक रात के 10 से 11 बजे तक।
सुन सकम हम आरजे अनुप यादव के साथ में कार्यक्रम सान्वी सदाबहार।
अगर आसमां तक मेरे हाथ जाते तो कदमों में तेरे सितारे बिछाते।
हामी खोज्छौँ लुकेका सत्य,
खोतल्छौँ सबैतिरका तथ्य
अनि उजागर गर्छौँ निष्पक्ष भएर तपाईको सुसूचित हुने अधिकारका लागि।
सत्य तथ्य र निष्पक्ष सूचनाको संवाहक समाचार संगालो।
प्रत्येक दिन साँझ 6 बजे मात्र रेडियो सान्वी 96.4 मेगाहर्जमा।
यस संकटको बेलामा कोरोना विरुद्धको लडाईँमा अग्रपन्थीमा खटिने चिकित्सक तथा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, अत्यावश्यक सेवा प्रदायक कर्मचारी, सेवा ढुवानीकर्ता, सरसफाई कर्मचारी लगायतको सम्मान व्यक्त गर्दछौँ। रेडियो सान्वी सम्पूर्ण परिवार।
के लकडाउनमा कार्यालयको डकुमेन्ट व्यवस्थापन अनि नयाँ वर्षको क्यालेन्डर बनाउन नपाएर चिन्तित हुनुहुन्छ?
यदि त्यसो हो भने अब निश्चिन्त हुनुहोस्।
घरै बसी अर्डर दिनुहोस्। तपाई कहाँ हामी उपलब्ध गराउँछौँ तपाईको सामग्री।
मध्य नेपाल प्रेस सधैँ तपाईको साथमा।
जापानिज प्रविधिको मल्टिकलर मेसिन र काठमाडौँको अनुभवी ग्राफिक डिजाइनरबाट काम भइरहेको छ।
महत्त्वपूर्ण कुरा, तपाईको डाटा सुरक्षित राख्ने हाम्रो ग्यारेन्टी।
विभिन्न कम्पनी एवं फ्याक्ट्रीको लेबल, स्टिकर, बैंक तथा वित्तीय सहकारी संस्था, स्कुल, कलेज, हस्पिटलका सम्पूर्ण कामका साथै भित्ते calendar, table calendar, poster, pamphlet, पत्र पत्रिका, भिजिटिङ कार्ड लगायतका छपाई एवं लेमिनेसनको सम्पूर्ण कार्य गरिन्छ।
यति मात्र कहाँ हो र, हामी कहाँ थोकमा जुनसुकै कार्यालयका लागि चाहिने आइडी कार्ड, सम्मान पत्र, token of love, T shirt, टोपी लगायतका मल्टिकलर प्रिन्टिङ गर्नुका साथै हाजिरी रजिस्टर, लेटर प्याड, भौचर, रसिद लगायतको काम पनि सुपथ मूल्यमा गरिन्छ।
जानकारीका लागि Madhya Nepal media private limited, Panitanki, Birgunj. Phone number 051 526 235, mobile number 9811107387।
नमस्ते, म गायक बादल प्रसाई। तपाईँ अहिले सुन्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको सङ्गम रेडियो सान्वी 96.4 मेगाहर्ज। Stay tuned.
तिम्रो खातिर आज मैले फुलको हत्या गरे।
स्वागत छ यहाँहरूलाई यो छोटो विश्रामपछि र यो कार्यक्रम हो यो डक्टर्स क्लिनिक र आज हामी यस कार्यक्रममा वरिष्ठ प्रसुति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर प्रविन शाहजीसँग कुराकानी गर्दैछौँ। र यतिखेर चाहिँ हामीले यो गर्भवती महिलाहरूले चाहिँ के के कुराहरूमा ध्यान दिनुपर्छ कोभिडको बेलामा र त्यस्तै कस्ता कस्ता खानेकुराहरू खानुपर्छ भनेर डाक्टर साहबसँग चाहिँ हामीले चर्चा गऱ्यौँ। अब भने कार्यक्रममा हामी पुनः डाक्टर प्रविन शाहज्यूलाई यहाँ यो विश्रामपछि स्वागत गर्न चाहन्छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई विश्रामपछि।
हजुर, धन्यवाद।
डाक्टर साहब, यो जुन एउटा गर्भवती बेलामा चाहिँ एउटा विशेष किसिमको एउटा अवस्था हुँदो रहेछ, त्यसमा चाहिँ कुनै कुनै बेला चाहिँ खतराका लक्षणहरू पनि आउने गर्दो रहेछ। ती कस्ता कस्ता खतराका लक्षणहरू देखियो भने चाहिँ ती गर्भवती महिलाहरूले चाहिँ तुरुन्तै चाहिँ तपाईँहरू विशेषज्ञ जस्ताले चाहिँ देखाइहाल्नु पर्ने हुन्छ। थोरै ती खतराका लक्षणहरू पनि हाम्रो श्रोताहरूलाई हामीले लगायत सबैजनाले चाहिँ जान्न पाए त्यो सम्भावित जोखिमबाट हामी सबैले बच्न मौका पनि पाउँथ्यौँ।
सामान्य रूपमा मैले भन्नुपर्दा हुन त सबै प्रेग्नेन्सी, सबै गर्भावस्था नै अलिक खतराकै अवस्था नै हुन्छ। किनभने भनिन्छ pregnancy is obstetric is unpredictable medicine भनेको कारण मतलब के भयो भने गर्भावस्था कुनै पनि गर्भावस्था सामान्य भएको अवस्थामा पनि हेर्दा हेर्दै कति बेला बिग्रिन्छ त्यो भन्न सकिन्न। तर पनि अब इङ्कित गर्दाखेरि अब गर्भावस्था जसमा चाहिँ दुई या दुईभन्दा बढी बच्चा शिशु गर्भमा भएको अवस्था या जसलाई हामीले मल्टिपल प्रेग्नेन्सी भन्छौँ, या गर्भावस्था जसमा चाहिँ प्रेसरको समस्या देखिएको छ, सुगरको समस्या देखिएको अवस्थामा, या गर्भ प्रसुति व्यथा सुरु हुनभन्दा अगाडि नै रगतहरू बग्ने समस्या जसलाई हामीले एन्टिबायोटिक हेमोरेज भन्ने गरेको छौँ। यसबाहेक शरीरमा रगतको कमी हुनु, मुटुको समस्या पहिलेदेखि हुनु या गर्भावस्थामा को समयमा मुटुको अवस्था सिर्जना भएको अवस्थामा, या गर्भावस्था जसमा चाहिँ थाइरोइड सम्बन्धीको समस्या देखिएको छ, या कलेजोको समस्याहरू जस्तै हेपाटाइटिसहरू भएको अवस्थामा गर्भ हुनु, या घरिघरि पिसाबमा सङ्क्रमणहरू देखा परिरहेको अवस्थामा, या गर्भ महिला जसलाई चाहिँ पहिलेदेखि या गर्भ अवस्थाको बेलामा एचआइभी एड्सको सङ्क्रमण भएको अवस्थामा चाहिँ यी सबै कारण र अरू पनि धेरै कारणहरू छन् जसलाई चाहिँ हामीले जटिल रूपमा गर्भ अवस्थामा भएको रिस्कहरू भनेर भन्न सकिन्छ। अब यस्तो अवस्थामा चाहिँ यदि कुनै पनि बेलामा गर्भ महिलामा लक्षणहरू जस्तै अत्याधिक पेट दुख्नु या सामान्य लक्षणभन्दा धेरै हदसम्म भोमिटिङको या वाकवाकी बान्ता आउने समस्या हुनु, या योनिबाट गनाउने पानी सेतो पानीहरू बगेको समस्या देखिनु, या प्रसव पीडाभन्दा पहिले नै रगत बग्नु या पानी बग्नु, यी कारणहरू यी लक्षणहरू देखियो भने यसबाहेक पनि अत्याधिक मात्रामा टाउको दुख्नु या आँखा हेर्दाखेरि धमिलो हुनु या मुर्छा परिराख्नु, सास लिन समस्या हुने, सास लिँदाखेरि ढुकढुकी मुटुको ढुकढुकी बढी हुने, या खुट्टा हातहरू सुनिँदै आउने, घरिघरि ज्वरो लाग्ने अथवा पिसाब गर्दाखेरि पिसाब पोल्ने या छिनछिन पिसाब लाग्ने, यी लक्षणहरूलाई पनि हामीले जटिलताको पूर्वक नै हेर्न पर्ने हुनसक्छ। किनभने सानोभन्दा सानो लक्षणहरू पनि पछि हुन सक्ने सम्भावित जटिलताको एउटा सुरुको इनिसियल साइनहरूको रूपमा देखिन सक्छ। यसबाहेक बच्चाको हकमा भन्न पर्दाखेरि, शिशुको हकमा भन्न पर्दाखेरि पेटभित्र रहेको शिशु अचानक कम चल्न थाल्नु या चल्न बन्द हुनु, यस्तो शङ्का लाग्न साथ यी सबै लक्षणहरूको शङ्का लाग्न साथ कुनै पनि स्वास्थ्य कर्मीमा गएर सल्लाह परामर्शहरू लिइहाल्न पर्ने जस्तो मलाई लाग्छ।
आदरणीय श्रोताहरू, कार्यक्रम हो डाक्टर क्लिनिक र आज हामी यस कार्यक्रममा वरिष्ठ प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर प्रविन शाहज्यूसँग कुराकानी गर्दैछौँ। तपाईँहरूको कुनै पनि महिला स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो सम्पर्क नम्बर 9845305740, 9845305740 वा 9808039130मा यहाँहरूले कल गरेर वा म्यासेज गरेर हामीसँग समस्याको समाधान लिन सक्नुहुन्छ। र आजको कार्यक्रममा डाक्टर साहबले यो कोभिडको बेलामा गर्भवती महिलाहरूले के के कुराहरूमा ध्यान दिनुपर्छ र यस्तो बेलामा कस्तो खानेकुराहरू खानुपर्छ र कस्तो खतराको लक्षणहरू देखियो भने चाहिँ तुरुन्त ढिलो नगरिकन अस्पतालमा पुग्नुपर्छ भन्ने सबै कुराहरू एकदम साधारण तरिकाले चाहिँ बुझ्ने गरी हामीले बुझाइसक्नु भएको छ। र अब भने हामी यस कार्यक्रममा थोरै चाहिँ सिजरियन सेक्सनमाथि उहाँसँग बुझ्न खोज्छौँ र अब भने डाक्टर प्रविन शाहज्यूसँग चाहिँ हामी यो बुझ्न खोज्दैछौँ कि यो साधारण भाषामा बुझ्ने गरी चाहिँ सिजरियन सेक्सन भनेको के हो?
साधारण भाषामा भन्नुपर्दा सिजरियन सेक्सन भनेको अब शिशुको भाइबिलिटी जुन भन्छ, शिशु बाँच्न सक्ने अवस्था कटिसकेपछि गर्भमा शिशु रहँदाखेरि शिशु बाँच्ने समय आइसकेको पछिको समयमा पेट र पाठेघरमा चिरा दिएर शिशुलाई गर्भबाट निकाल्ने जुन शल्यक्रिया हुन्छ त्यसलाई चाहिँ सिजरियन सेक्सन भनेर बुझ्न सकिन्छ हामीले।
डाक्टर साहब, जस्तै यो जुन सिएसका कुराहरू यहाँले भन्नुभयो, अब यो सिएस चाहिँ यसरी हजुरले भन्दै गर्दाखेरि चाहिँ यो प्राय चाहिँ सिएसका केही यसका प्रकारहरू अथवा यसका केही किसिमहरू हुन्छन् कि?
हजुर, सिजरियन सेक्सनको प्रकारहरू भन्न पर्दाखेरि यसलाई चाहिँ हामीले हुन त धेरै किसिमले हामीले यसको प्रकार भन्न सकिन्छ। एउटा प्रकार चाहिँ सिजरियन कहिले गर्ने भन्ने हिसाबले टाइमिङको आधारमा पनि बाँड्न सकिन्छ। त्यो भनेको के भनेपछि पहिलादेखि नै हामीले गर्भ महिला र गर्भमा रहेको शिशुको अवस्थालाई पहिलेदेखि नै आकलन गरेर कुनै जटिलताहरू नआओस् या कुनै जटिलताहरू आउन सक्ने अवस्था सिर्जना हुन सक्छ भनेर पहिलेदेखि नै ख्याल राखेर प्रसुति व्यथा सुरु हुनभन्दा अगाडि नै हामीले सबै व्यवस्था मिलाएर गर्ने सिजरियन सेक्सन पनि हो। त्यसलाई हामीले इलेक्टिभ सिजरियन सेक्सन भन्छौँ। अर्को सिजरियन भनेको चाहिँ प्रसव व्यथा सुरु भइसकेपछिको अवस्थामा नर्मल डेलिभरीको प्रयास गर्दा पनि केही गरी बच्चाको स्वास्थ्य स्थितिलाई नकारात्मक प्रभाव पर्ने अवस्था सिर्जना भएको खण्डमा वा नर्मल डेलिभरी गराउँदाखेरि आमाको स्वास्थ्य स्थितिमा नकारात्मक असर पर्न सक्ने अवस्था सिर्जना भएको खण्डमा आमा वा बच्चालाई बचाउने हिसाबले जुन सिजेरियन इमर्जेन्सी प्रसव अवस्था प्रसव व्यथा सुरु भइसकेपछिको लागि जुन सिजेरियन गरिन्छ त्यसलाई चाहिँ हामीले इमर्जेन्सी सिजेरियन सेक्सन भनेर भन्छौँ। यो भयो तपाईँको टाइमिङ अनुसारको प्रकार। अर्को भनेको चाहिँ
हजुर।
पाठेघरमा दिने चिराको माध्यमबाट पनि त्यसबाट पनि हामीले सिजेरियनलाई दुई प्रकारमा विभाजन गर्न सकिन्छ। एउटा त पाठेघरमा तल्लो, जसलाई चाहिँ तल्लो पेट पनि भन्ने गरेको छ। पाठेघरमा हामीले चाहिँ लोवर सेगमेन्ट सिजेरियन भनेको चाहिँ पाठेघरको तल्लो भागमा दिने चिरा पार्नु या माथिल्लो भागमा चिरा पार्नु, यस प्रकारले अप्पर सेगमेन्ट सिजेरियन सेक्सन र लोवर सेगमेन्ट सिजेरियन सेक्सन गरी दुई हिसाबले हामीले विभाजन गर्न सक्छौँ।
डाक्टर साहब, जस्तै के जनमानसमा चाहिँ एउटा बुझिएको छ भने यो जुन सिएस गर्ने गरिन्छ प्राय चाहिँ केही अस्पतालहरूले अथवा चाहिँ केही त्यो विशेष फाइदा कमाउने कारणले गर्दाखेरि यसलाई चाहिँ डक्टरहरूले हुन सक्ने नर्मल डेलिभरीले पनि यो सिएस गर्नुपर्छ भन्ने चाहिँ जनमानसबाट बुझाइरहेको छ।
हजुर
आज हामी यस कार्यक्रमको मार्फत चाहिँ तपाईँसँग यो बुझ्न खोज्दैछौँ कि खासमा यो सिजरियन सेक्सन के के कारणले गर्दाखेरि गरिन्छ?
हजुर। सिजेरियन सेक्सनहरूको कारण अघि पनि मैले अलिकति भनिसकेँ। कुनै पनि बेलामा यदि अब स्वास्थ्य प्रदान गर्ने निकायहरूलाई चाहिँ यदि उहाँहरूलाई लाग्छ कि कुनै पनि कारणवश गर्भवती महिला वा गर्भमा रहेको शिशुको अवस्थामा नकारात्मक प्रभाव पर्ने अवस्था सिर्जना हुने अवस्थामा, जसमा चाहिँ नर्मल डेलिभरी गर्दाखेरि कुनै एकको ज्यान जान सक्ने सम्भावनाहरू रहेको अवस्थामा सिजेरियन प्लान गरिन्छ। जस्तै भन्नुपर्दाखेरि शिशुको जुन साल हुन्छ साथी, त्यो चाहिँ डेलिभरी हुने बाटोमा त्यसको पाठेघरको मुखमै आएर बसेको अवस्थामा यदि नर्मल डेलिभरी प्रयास गर्यो भने रक्तस्राव धेरै भएको कारणले आमालाई बचाउने गाह्रो पर्ने हुनसक्छ या शिशुको पनि ज्यान जान सक्ने हुनसक्छ। त्यस्तो अवस्थामा अथवा पहिला दुई या दुईभन्दा बढी सिजेरियन भइसकेको अवस्थामा या प्रसव व्यथाभन्दा पहिले नै रक्त प्रवाहहरू भएको अवस्थामा, जसलाई अघि मैले भनिसकेँ एन्टिपार्टम हेमोरेज, त्यस्तो अवस्थामा या बच्चाको गर्भावस्थामा बच्चाको जुन अवस्था छ त्यो चाहिँ सुल्टो नभएको खण्डमा, बच्चा उल्टो भएको अवस्थामा या तेर्सो भएर बसिदिएको अवस्थामा, जुनमा चाहिँ नर्मल डेलिभरी गर्दाखेरि शिशुलाई एक त नर्मल डेलिभरी गर्न अप्ठ्यारो हुने या गर्ने प्रयास गर्दा पनि शिशुको ज्यान बचाउन अप्ठ्यारो हुने सम्भावना यदि छ भने यी सबै कारणहरू या यी सबै अवस्थाहरूमा चाहिँ हामीले सिजेरियनहरूको प्लानिङ गर्न सक्ने हुन सक्छ यस्तोमा।
आदरणीय श्रोताहरू, कार्यक्रम हो यो डाक्टर क्लिनिक र अब भने कार्यक्रममा पुनः पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको।
या अरू पनि कारणहरू छन् धेरै।
कार्यक्रम डाक्टर क्लिनिक सुन्दै गर्नुहोला, हामी आउने नै गर्छौँ विश्रामपछि।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Saanvi 96.4.
Radio Saanvi time check.
अहिले 9 बजेको छ।
का अपने भी चाहतनी हिंदी सदाबहार गीत संगीत सुने के?
त हमनी के फोन करी।
कार्यक्रम सान्वी सदाबहार।
शनिबार बाहेक हरेक रात के 10 से 11 बजे तक।
सुन सकम हम आरजे अनूप यादव के साथ में कार्यक्रम सान्वी सदाबहार।
अगर आसमां तक मेरे हाथ जाते तो कदमों में तेरे सितारे बिछाते।
के लकडाउनमा कार्यालयको डकुमेन्ट व्यवस्थापन अनि नयाँ वर्षको क्यालेन्डर बनाउन नपाएर चिन्तित हुनुहुन्छ?
यदि त्यसो हो भने अब निश्चिन्त हुनुहोस्।
घरै बसी अर्डर दिनुहोस्। तपाई कहाँ हामी उपलब्ध गराउँछौँ तपाईँको सामग्री।
मध्य नेपाल प्रेस सधैँ तपाईँको साथमा।
जापानिज प्रविधिको मल्टिकलर मेसिन र काठमाडौँको अनुभवी ग्राफिक डिजाइनरबाट काम भइरहेको छ।
महत्त्वपूर्ण कुरा, तपाईँको डाटा सुरक्षित राख्ने हाम्रो ग्यारेन्टी।
विभिन्न कम्पनी एवं फ्याक्ट्रीको लेबल, स्टिकर, बैंक तथा वित्तीय सहकारी संस्था, स्कुल, कलेज, हस्पिटलका सम्पूर्ण कामका साथै भित्ते calendar, table calendar, poster, pamphlet, पत्र पत्रिका, भिजिटिङ कार्ड लगायतका छपाई एवं लेमिनेसनको सम्पूर्ण कार्य गरिन्छ।
यति मात्र कहाँ हो र, हामी कहाँ थोकमा जुनसुकै कार्यालयका लागि चाहिने आइडी कार्ड, सम्मान पत्र, token of love, T shirt, टोपी लगायतका मल्टिकलर प्रिन्टिङ गर्नुका साथै हाजिरी रजिस्टर, लेटर प्याड, भौचर, रसिद लगायतको काम पनि सुपथ मूल्यमा गरिन्छ।
जानकारीका लागि Madhya Nepal media private limited, Panitanki, Birgunj. Phone number 051 526 235, mobile number 9811107387। हामी खोज्छौँ लुकेका सत्य।
खोतल्छौँ सबैतिरका तथ्य
अनि उजागर गर्छौं निष्पक्ष भएर तपाईँको सुसूचित हुने अधिकारका लागि।
सत्य तथ्य र निष्पक्ष सूचनाको संवाहक समाचार संगालो।
प्रत्येक दिन साँझ 6 बजे मात्र रेडियो सान्वी 96.4 मेगाहर्जमा।
Radio Saanvi 96.4.
स्वागत छ यहाँहरूलाई विश्रामपछि कार्यक्रम यो डाक्टर्स क्लिनिकमा। र आज हामी यस कार्यक्रममा वरिष्ठ प्रसुती तथा स्त्री रोग विशेषज्ञ डाक्टर प्रविन शाहजीसँग कुराकानी गर्दैछौँ। र आजको यो अहिले यतिखेर चाहिँ हामी यो सिजेरियन सेक्सन भनेको के हो, यो कति किसिमको हुन्छ र यो के कारणले सिजेरियन सेक्सन गरिन्छ भन्ने कुरामा हामी डाक्टर प्रविन शाहजीसँग सबै कुराहरू जान्यौँ। र अब भने हामी कार्यक्रममा डाक्टर प्रविन शाहजीसँग चाहिँ एउटा अझै जिज्ञासा रहेको छ कि यो जुन सिएस गर्ने गरिन्छ, यो चाहिँ एउटा महिलाले कतिवटा चाहिँ सिएस उहाँहरूमा चाहिँ गर्न सकिन्छ होला?
अब सिजेरियन भनेको सबभन्दा पहिला चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भने सिजेरियन सेक्सन भनेको आफैमा एउटा जटिल कुरा हो। यो गर्नु सकेसम्म नगर्नु नै राम्रो हुन्छ। नर्मल डेलिभरी हुन सकेको नै सबभन्दा राम्रो कुरा हो। र यो यतिवटा गर्नु भन्ने कुरा चाहिँ हामी आम जनमानसमा चाहिँ अलिक भ्रम भएको कुरा नै हुनसक्छ। यतिवटा गर्नु राम्रो, त्यसपछि नराम्रो भन्ने कुरा हुन्न। एउटा गर्नु पनि कसै कसैलाई पहिलो सिजेरियन सेक्सन नै जटिल हुनसक्छ भने कसै कसैलाई 3वटा 4वटासम्म पनि भएको हामीले सुनेको छौँ। यो चाहिँ पर्सनल शरीरको रेस्पोन्सको कुरा हुन्छ, जुन चाहिँ अब कसैलाई चाहिँ अवस्था हेरिकन एउटा मात्र नभएर दुईवटा तिनवटासम्म पनि भएको हामीले हेरिरहेको छौँ। तर यति सरल रूपमा चाहिँ यतिवटा गर्नु सेफ र त्योभन्दा बढी अनसेफ भन्दा पनि सकेसम्म सिजेरियन सेक्सन सकेसम्म कम हुनु नै राम्रो हो भन्ने चाहिँ बुझ्न पर्ने हुन्छ हामीले।
डाक्टर साहब, जस्तै यहाँले भन्नुभयो कि अहिलेसम्म हामीले चाहिँ आफ्नो अनुभवमा पनि हेर्दाखेरि दुईवटा वा तिनवटा चाहिँ देखेका छौँ।
हजुर
प्राय चाहिँ यो चाहिँ सिजरियन सेक्सन चाहिँ यहाँहरूले आजभोलि चाहिँ यो आफ्नो इच्छाले गरेको चाहिँ पाउनु भएको छ अथवा केही कारणवश पनि, किनभने आजभोलि सेलेक्ट पनि गरिन्छ होइन आफ्नो इच्छाले पनि, त्यस्तो प्रवृत्ति चाहिँ कतिको यहाँहरूले चाहिँ देखिराख्नु भएको छ?
हजुर हजुर हजुर। अहिलेको समयमा आएर यो जुन इलेक्टिभ या सिडिएमआर हामीले भन्ने गरेको छौँ, caesarean done on maternal request, मतलब गर्भ महिलाले आफ्नो इच्छाले सिजेरियन सेक्सन गराउन चाहने सङ्ख्या पनि धेरै बढेको छ। जुन चाहिँ अब हुनसक्छ उहाँहरूको जुन प्रसव पीडाहरूको दुखाइ या शरीरमा बनावटी चेन्जहरू आउन सक्छ भन्ने भ्रम जुन हुन्छ, त्यो कारणले पनि यो ट्रेन्डहरू बढेको देखिन्छ। अब WHO या विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड नै हेर्ने हो भने कुनै पनि इन्स्टिट्युटहरूमा कमसेकम 15% भन्दा बढी सिजेरियनको रेट त्योभन्दा बढी भएको छ भने त्यसलाई चाहिँ राम्रो मान्ने गरेको छैन। सकेसम्म 5 देखि 15% भित्र नै सिजेरियन रेट हुनु राम्रो हो। अब त्यही भएर तर पनि अहिलेको विश्वव्यापी स्ट्याटिस्टिक्स हेर्दाखेरि चाहिँ सिजेरियन रेटको बढेको चाहिँ देखिएकै छ। नेपालमा पनि धेरै ठाउँहरूमा यसको रेट चाहिँ अलि बढी नै देखिएको छ।
आदरणीय श्रोताहरू, अहिले यतिखेर हामी सिजरियन सेक्सनसँग चाहिँ सम्पर्क रहेर चाहिँ हामी प्रसुती रोग विशेषज्ञ डाक्टर प्रविन शाहज्यूसँग चाहिँ आज यो थोरै जानिराखेका छौँ कुराहरू। सिजरियन सेक्सन जुन एउटा यो नर्मल डेलिभरी नभएर यसलाई अपरेसनद्वारा जुन बच्चा निकालिन्छ त्यो चाहिँ विषयमा रहेर हामी कुराकानी गरिराखेका छौँ। र अब भने हामी डाक्टर प्रविन शाहज्यूसँग चाहिँ यो कुरा पनि जान्न खोज्छौँ कि एउटा सिजरियन सेक्सन भइसकेपछि पुनः एउटा महिलाले चाहिँ अर्को जुन एउटा गर्भान्तरको जुन एउटा समय रहनुपर्ने हो त्यो कति वर्षपछि चाहिँ उनले चाहिँ पुनः गर्भ हुन सक्ने त्यो राम्रो मानिन्छ स्वास्थ्यको लागि?
हुन त कस्तो हो भने एकपल्ट गर्भ अवस्थामा गइसकेपछि उक्त महिलालाई आफ्नो नर्मल बडी जुन गर्भ अवस्थाभन्दा पहिलाको जुन स्ट्याटस हुन्छ शरीरको, त्यसमा त्यो स्ट्याटस त्यो अवस्थामा फर्किनको लागि चाहिने पर्याप्त समय भनेको कम्तीमा पनि 6 महिना या वर्ष दिन नै हुन्छ। किनभने एकपल्ट गर्भावस्थाले जति शरीरमा असर पुर्याइसकेको हुन्छ त्यो भरपाई गर्न शरीरलाई टाइम लाग्छ। अब दुईटा सिजरियन सेक्सनको बिचमा कमसेकम इन्टरभलको कुरा नै गर्ने हो भने एउटा सिजेरियन डेलिभरी भइसकेपछि अर्को बच्चा बस्ने जुन इन्टरभल छ त्यो कमसेकम 6 महिना वा त्योभन्दा बढी भएको नै राम्रो हुन्छ।
डाक्टर साहब, जस्तै गर्भवतीको बेलामा चाहिँ महिलाहरूको चाहिँ एउटा तौल बढ्ने पनि हुँदो रहेछ, यो गर्भको बेलामा चाहिँ उहाँहरूको कति जति त्यो तौल बढ्नु राम्रो मानिन्छ?
हजुर। अब तौल बढ्ने कुरा चाहिँ अब मान्छेको गर्भावस्थाभन्दा पहिलाको शरीरको बनावट अनुसार पछि हामीले भन्न सकिन्छ। जो मान्छे पहिलादेखि नै अलि मोटो हुनुहुन्छ उहाँले चाहिँ गर्भावस्थाको टाइममा 10 देखि 11 केजी वेट हेरी हेरिकन 10 देखि 11 केजी वेट गेन गर्नु ठिक हुन्छ भने जो पहिलादेखि ठिकैको बिएमआई जुन जसलाई भन्छ त्यो ठिकै तौलको हुनुहुन्छ उहाँमा चाहिँ 15 देखि 16 केजी वेट गेन चाहिँ हामीले नर्मल मान्न सक्छौँ। र धेरै मोटो आइमाईमा धेरै वेट गेन हुनु या नर्मल्ली पनि धेरै वेट गेन हुनुमा चाहिँ अब या त बच्चाको अवस्थामा या आमाको अवस्थामा केही नकारात्मक असर परिरहेछ कि भन्ने शङ्काको ठाउँ चाहिँ बन्न सक्छ होला।
डाक्टर साहब, हामी किन यो कुरालाई जोड्न खोजेको भने जस्तै त्यो एउटा वेट गेन हुँदाखेरि जुन एउटा छँदैछ नर्मल फिजियोलोजी जुन छ एउटा हुनुपर्ने त्यो छँदैछ आफ्नो ठाउँमा, तर केही मोटो जो महिला गर्भवतीको समयमा पहिलेदेखि जो मोटो हुनुहुन्छ उहाँहरूमा त्यो सिएस गर्दाखेरि त्यस्ता केही कम्प्लिकेसनहरू आउने गर्छ कि?
हजुर हजुर हजुर, डेफिनेटली त्यो कम्प्लिकेसनहरू हुन्छ। सिजेरियन गर्ने प्रोसेसमा पनि अप्ठ्यारो हुन्छ। मोटो आइमाईहरू, मोटो महिलाहरूमा जुन छालाको बोसो बढी हुन्छ, त्यसले गर्दा अपरेसन गर्दाखेरि पनि जटिलता हुन सक्छ र अपरेसन भइसकेपछिको अवस्थामा अपरेसनको घाउ निको हुने क्रममा पनि घाउमा सङ्क्रमण हुने चान्सेसहरू मोटो आइमाईहरूमा अलिक बढी देखिएको छ है। त्यही भएर पनि र अर्को कुरा चाहिँ बच्चाको तौलमा पनि यदि बच्चाको तौल बढी भएको कारणले बच्चालाई डेलिभरी गर्दाखेरि पनि बच्चालाई असर पर्ने, बच्चालाई चोटपटक लाग्न सक्ने, हड्डीहरू भाँचिने या नर्मल डेलिभरी प्लान गर्दाखेरि नर्मल डेलिभरी अब बढी वेट भएको बच्चालाई डेलिभरी नर्मल्ली गर्न अप्ठ्यारो हुने या नर्मल डेलिभरी प्रयास गर्दाखेरि बच्चालाई नकारात्मक असर पर्न सक्ने सम्भावनाहरू बढेको चाहिँ देखिएको छ।
तपाईँ एउटा वरिष्ठ प्रसुति तथा स्त्रीरोग विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्छ डाक्टर साहब, र तपाईँसँग हामी आज यो पनि जान्न चाहन्छौँ कि नेपाल सरकारले यो सिजरियन सेक्सनको लागि चाहिँ त्यस्तो केही व्यवस्था गरेको छ कि छैन?
हजुर हजुर, नेपाल सरकारले पहिलादेखि नै हुन त यो एउटा प्रोग्राम छ सेफ मदरहुड जस्तै स्वस्थ आमा सुरक्षा कार्यक्रम भनेर, त्यस अन्तर्गत कुनै पनि स्वास्थ्य संस्थाहरूमा चाहिँ कम्तीमा 4 पटक जो नियमित रूपमा जाँच गराइन्छ र त्यो स्वास्थ्य र त्यो नियमित जाँचपछिको स्वास्थ्य संस्थाहरूमा गएर डेलिभरी जब गराइन्छ, चाहे त्यो नर्मल्ली डेलिभरी हुन्छ या सिजेरियनबाट हुन्छ, त्यसमा चाहिँ इन्सेन्टिभको रूपमा बाटो खर्च या डेलिभरी पछिको अवस्थामा आमा बच्चाहरूको लागि भनेर इन्सेन्टिभको रूपमा केही रकमहरू दिने पनि गरेको छ। प्लस स्वास्थ्य सेफ मदरहुड प्रोग्राम अन्तर्गत नर्मल डेलिभरीको या सिजेरियन सेक्सनको जति पनि खर्च हुन्छ त्यो पनि इन्सेन्टिभ हेरिकन फ्री सेवा नै दिने पनि व्यवस्थाहरू ठाउँ ठाउँमा या अस्पतालहरूमा यो कार्यक्रमहरू लागू गरेको छ।
डाक्टर साहब, जस्तै यो सिजरियन सेक्सन जुन छ एउटा यो महँगो पनि हुने गर्दो रहेछ, जोसँग चाहिँ सक्षम जो जो हुनुहुन्छ उहाँहरूले त आफ्नो फ्यासिलिटी अनुसार ठाउँहरू चुज गर्ने क्यापेबल हुनुहुन्छ, तर जो त्यस्ता वर्गका हुनुहुन्छ उहाँसँग चाहिँ खर्च छैन अथवा चाहिँ उहाँले थाहा भइसकेको छ कि मेरो जुन एउटा गर्भवती महिलाको अवस्था छ त्यसमा चाहिँ अपरेसनै गर्नुपर्छ र खर्च नभएको अवस्थामा चाहिँ उहाँहरूले चाहिँ यो पर्सा जिल्लाको चाहिँ त्यस्तो कुन कुन ठाउँमा गएर चाहिँ त्यो सेवाहरू लिन सक्नुहुन्छ?
हजुर हजुर। र यहाँ मलाई जानकारी भएसम्म त्यस्तो safe motherhood program national medical कलेजमा पनि रहेको छ र नारायणी उपस्वास्थ्य केन्द्रमा पनि रहेको छ। मैले जानकारी पाएसम्म यो दुई ठाउँमा चाहिँ सेफ मदरहुड प्रोग्राम छ र यहाँ चाहिँ यो शल्यक्रियाहरू चाहिँ निःशुल्क रूपमा गर्ने गरिन्छ।
डाक्टर साहब, अब भने हामी कार्यक्रममा अन्त्यमा आएको छौँ। अन्त्यमा रेडियो सान्वी सुनिरहनु भएको सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
हजुर। अन्तमा भन्नुपर्दाखेरि दाम्पत्य जीवन भनेको एउटा सुनौलो अनुभव चाहिँ हुन्छ। दाम्पत्य जीवनमा गर्भ अवस्था भनेको कुनै पनि दाम्पत्य जीवनको एउटा सुनौलो अनुभव हुन्छ। यसर्थ यस्तो बेलामा विशेष हेरचाह, पालन पोषण, उचित स्वास्थ्य परामर्श, उपचार र व्यवस्थित प्रसुतिको सुनिश्चितता गर्न सक्नु नै दाम्पत्य जीवनको अधिकार पनि मान्न सक्छौँ हामीले। त्यसैले बेलैमा जटिलता र समस्याको पहिचान तथा व्यवस्था हुन सके मात्र सामान्य प्रसुति गर्न सकिन्छ र यसो भएको खण्डमा मात्र सिजेरियन सेक्सनको आवश्यकता धेरै धेरै हदसम्म घटेर जान सक्छ। यसो हुन जरुरी पनि हुन्छ, किनभने सिजेरियन सेक्सन भनेको आफैमा एउटा अरू शल्यक्रिया जस्तै सिजेरियन सेक्सन पनि आफैमा एउटा जटिल विषय हो, जुन चाहिँ जटिलता चाहिँ शरीर गर्भ महिलाको विभिन्न रूपमा, चाहे त्यो शल्यक्रिया गर्दाखेरिको अवस्थामा होस् या शल्यक्रिया भइसकेपछि घाउ निको हुने अवस्था या निको भइसकेको अवस्थामा पनि पछिसम्म पनि यसको असरहरू देखिन सक्छ। तर पनि परिस्थिति विशेषले गर्दा यदि प्रसुति गराउँदा कुनै समस्या आइपरेमा सिजेरियन जरुरी या आवश्यक भएको खण्डमा यस्तो अवस्थाको बेलैमा पहिचान गरी उपयुक्त स्रोत साधनको मद्दतले सिजेरियन गर्न सक्नु नै हाम्रो प्राथमिकता हुनुपर्ने हुन्छ अहिलेको अवस्थामा। यसो गर्न सकेको खण्डमा मात्र हामीले गर्भ महिला र शिशुको जटिलता रहित उपचार र उद्धार गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
हस् त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीले दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले वरिष्ठ प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर प्रविन शाहजीसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ, कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका अनुपसँगै म कार्यक्रम प्रस्तोता अनिश कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।
का अपने भी चाहतनी हिंदी सदाबहार गीत संगीत सुने के?